भक्तपुर नेपालको सबैभन्दा सानो जिल्ला भए पनि सांस्कृतिक र पुरातात्विक रूपमा विशाल छ। त्यस्तै विशाल छ यहाँको सहकारी अभियान। भक्तपुरको बचत तथा ऋण सहकारी अभियानलाई मर्यादित र दिगो बनाउने अभियानमा लागेको छ जिल्ला बचत तथा ऋण सहकारी सङ्घ। सङ्घका व्यवस्थापक बालकृष्ण धोजुको लगनशीलता र चुनौतीपूर्ण जिम्मेवारीकै कारण सङ्घले मर्यादित सङ्घको उपमा पाएको छ। 15 वर्षदेखि अभियानमा निरन्तर सक्रिय रहनुभएका धोजु 2068 सालदेखि आफ्नो काँधमा सङ्घको सफलताको जिम्मेवारी बोकेर हिँडिरहनु भएको छ। दूरदर्शी सोचका कारण सङ्घमा प्रभावकारी निर्णयमा योगदान दिन सक्षम धोजु समयअनुसार पूर्वानुमान गर्दै योजना निर्माणमा पनि खप्पिस हुनुहुन्छ। शङ्करदेव क्याम्पसबाट फाइनेन्समा एमबिएस गर्नुभएका धोजु सङ्घको व्यवस्थापक भएकै वर्ष तत्कालीन भक्तपुर जिल्ला सहकारी डिभिजन कार्यालयबाट उत्कृष्ट व्यवस्थापकका रूपमा सम्मानित हुनुभएको थियो।
सक्रिय रूपमा समुदाय सहकारी संस्थाहरू सङ्घमा आबद्ध भइरहेका छन्। उहाँहरूको गुणस्तरीय विकासको लागि नै हामीले काम गरिरहेका छौँ। उहाँहरूलाई आन्तरिक आर्थिक रूपमा विश्वसनीय सङ्घ बन्नको लागि हामीले प्रयत्न गरिरहेका छौँ। सोही अनुसार हामीले सेवालाई पनि प्रविधि मैत्री सेवा प्रदान गरेका छौँ। संस्थाहरूलाई आवश्यकीय तालिम, संस्थालाई आवश्यकीय वित्तीय सेवा, एउटा नीति नियम यसो भइदियो भने सहिलो हुन्छ। त्यस्ता नीति नियमहरू जुन असल अभ्यासहरू छन् ती असल अभ्यासहरूलाई कानुनमा संलग्न गर्नको लागि पनि हामीले चाहिँ पहल गरिरहेका छौँ।
धोजु निरन्तरता, अध्ययनशीलता र अनुशासनलाई आफ्नो सफलताको राज मान्नुहुन्छ। जटिल चुनौतीको समयमा पनि भक्तपुरका सहकारीलाई सामना गर्न सक्षम बनाउनका लागि उहाँले खेलेको भूमिकालाई कदर गर्दै राष्ट्रिय सहकारी महासङ्घले 2078को उत्कृष्ट सहकारी कर्मचारी घोषणा गरेको छ।